बगैँचामा बस्दा कहिलेकाहीँ म एकाएक पत्थर बन्ने गर्छु अनि ट्वाल्ल परेर हेर्छु छेउको अर्को ढुङ्गा, के छ ब्रो भन्छु। उसले यसो इसारा गर्छ, कति भयो यहाँ बसेको भनेर सोध्छु। उसले म यहाँ बसेको 2 वर्ष भयो, अस्ति कोही आयो भुँडीमा सेतो निधारमा रातो लाएर गयो, यतै बसेँ म, बगैँचाको शोभा भएँ म। बगरमा बस्दा कहिलेकाहीँ म एकाएक पत्थर बन्न पुग्छु अनि ट्वाल्ल परेर हेर्छु छेउको अर्को ढुङ्गा, के छ ब्रो भन्छु। उसले यसो इसारा गर्छ, कति भयो यहाँ बसेको भनेर सोध्छु। उसले म यहाँ बसेको 20 वर्ष भयो, अस्ति नै कोही आयो निधारमा रातो मुखमा लड्डु कोचेर गयो, यतै बसेँ म, बगर छेउको देउता भएँ म। बसमा सफर गर्दा विन्डो सिट पाइएको बेला पनि बसमा सफर गर्दा बडो फिलोसफिकल फिल हुन्छ। त्यति बेला बाहिर हेर्दै म एकाएक पत्थर बन्न पुग्छु अनि टोलाउँछु अनि खोज्छु छेउमा अर्को ढुङ्गा, देख्छु अगाडि एउटा ढुङ्गा, के छ ब्रो भन्छु। उसले यसो इसारा गर्छ, कति भयो यहाँ बसेको भनेर सोध्छु। म यहाँ बसेको 2 वर्ष भयो, 2 वर्ष भयो, अस्ति नै उकालोमा बस अड्क्या थियो, कोही आयो राख्यो, यतै बसेँ म, बसको सहारा भएँ म। बाटोमा हिँड्दा हिँड्दै कहिलेकाहीँ म हिँड्दा हिँड्दै ढुङ्गा बन्न पुग्छु अनि टल्ल परेर हेर्छु छेउको अरू सबै चलायमान व्यक्तिहरू, सबैलाई कहीँ पुग्ने हतार छ, सबैलाई ढिलो भइसक्यो, सबै हिँडी नै रहेछन्। यहाँ मान्छेहरूको भिडमा के मै नै हो त एउटा ढुङ्गा, मै नै हो एउटा ढुङ्गे, के मै नै हो मेरो देउता, मेरो सहारा, मेरो शोभा? धन्यवाद।